एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरादह 5ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिना प्रसारण हुने कार्यक्रममा हामी गौरादह 5मा भएका तथा हुने विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आदरणीय श्रोतावृन्द, यसपालिको कार्यक्रम हामीले आर्थिक वर्ष 2078-79 को बजेट योजनामा केन्द्रित रहेर निर्माण गरेका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जाल मार्फत हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापामा पनि तपाईले वडा गतिविधि लगायतका हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। त्यसैगरी टिभी प्लस नेपालबाट पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम हामीले आर्थिक वर्ष 2078-79 को बजेट तथा योजनामा निर्माण भएर केन्द्रित गरेका छौँ। कार्यक्रमको सुरुवातमा हामीले वडा अध्यक्ष छत्रपति सुवेदीलाई आर्थिक वर्षको योजना छनौट गर्दा वडाले के कस्ता विषयलाई प्राथमिकतामा राखेको छ र किन ती विषयहरू प्राथमिकतामा परे भनेर जिज्ञासा राखेका छौँ। अबको पालोमा गौरादह 5 का वडा अध्यक्ष छत्रपति सुवेदी।
यो आर्थिक वर्ष 78-79 को बजेट तर्जुमा गरिरहँदा विशेष गरेर नगर कार्यपालिकाले बनाएको एउटा मापदण्ड, त्यो मापदण्डलाई आधार बनाएर हामीले वडा स्तरीय बजेट तर्जुमा गरेका छौँ। नगर कार्यपालिकाले बनाएको मापदण्डमा पूर्वाधार विकासतर्फ 70%, सामाजिक विकासतर्फ 10% देखि 13%सम्म, आर्थिक विकासमध्ये 10 देखि 13सम्म, मर्मत सुधारमा 5%, वातावरण तथा पर्यावरणको लागि 3% र विपद व्यवस्थापनको निमित्त 2% त्यसरी एउटा मापदण्ड बनाएको थियो। त्यो मापदण्डको आधारमा हामीले वडा स्तरीय बजेट तर्जुमा गऱ्यौँ। वडा स्तरीय बजेटमा हामीले प्राथमिकताको क्रम तोक्दाखेरि भौतिक पूर्वाधारमा सडकलाई नै पहिलो प्राथमिकता दिएका छौँ। सडकमा कालोपत्रे 1 किलोमिटर गर्ने उद्देश्यका साथ साझेदारीको निमित्त 15 लाख रुपियाँ हामीले छुट्यायौँ। हाम्रो टोटल बजेट भनेको 1 करोड 16 लाख हो। प्रशासनिक खर्चदेखि बाहेक प्रशासनिक खर्चमा 4 लाख रुपियाँ, 1 करोड 20 लाख। र हामीले गत वर्षदेखि गर्दै गरेका सडकहरू, जुन सडकहरूको यो चौथो वर्षसम्म हामीले पहिलो प्राथमिकमा सडकलाई नै थियो बाटोमा बढ्यो। ती बनाएका सडकहरूलाई चाहिँ फेरि त्यस्तै हालतमा छोडियो भने फेरि त्यो सडक बनाएको नबनाएको हुनाले त्यसलाई सुधार गर्नु, सडक सुधार योजना भनेर हामीले 16 लाख रुपियाँ पैसा छुट्यायौँ। 16-17वटा सडक छन्, तिनीहरूलाई चाहिँ फेरि अब कति खाल्टा परेका छन्। मर्मत सम्भार भन्दाखेरि चाहिँ मर्मतमा धेरै पैसा पनि देखिने भयो। अनि त्यो सुधार भने चाहिँ त्यसलाई चाहिँ अब हामीले सामान्यतया ग्रेडिङ गर्ने र रोलिङ गरेर त्यसलाई फेरि सुधार गर्ने गरेर चाहिँ 15 लाख रुपियाँ पैसा छुट्याएको छौँ त्यसमा। अनि ग्राभलै हुन नसकेका सडकहरू, जो सडक बनाउनु भएको छ जनताले, त्यसलाई मापदण्ड पुगेको ग्राभल हुन नसकेका सडकहरूलाई भनेर हामीले 8 लाख रुपियाँ पैसा विनियोजन गरेका छौँ। त्यही अब हामीहरूले पहिलो प्राथमिकतामा सडकहरूको नै हो, त्यसरी सडकलाई राख्नु। दोस्रोमा हामीले चाहिँ अलिकति बढी बजेट विनियोजन गरेको भनेको बजार, हाट बजारको लागि, विशेष गरेर त्यहाँ तिनवटा बजार छन्। तिनवटा बजारमा बालुबथान, स्कुल चौक, चक्राबारी, यो तिनवटा बजारलाई व्यवस्थित गर्नको निमित्त भनेर चाहिँ हामीले र वडा कार्यालयको पनि अलिकति व्यवस्थापन गर्नु छ, त्यसलाई पनि केही बजेट हामीले छुट्यायौँ। र अब सामाजिक विकास र आर्थिक विकासतर्फ भनेको सामाजिक विकासतर्फ हामीले विद्यालय भवनहरू र सँगसँगै शिक्षाका कार्यक्रम, स्वास्थ्यका कार्यक्रम, ज्येष्ठ नागरिकका कार्यक्रमहरूलाई प्राथमिकता दिएर राखेका छौँ। र आर्थिक विकासतर्फ कृषितर्फ विकास छ। कृषिमा हामीले दुईवटा मात्रै कार्यक्रम यसपालि विशेष गरेर प्रत्यक्ष किसानसँग प्रत्यक्ष अप्रत्यक्ष कार्यक्रम पनि छ। अप्रत्यक्ष कार्यक्रममा हामीले पशु बिमा कार्यक्रम राखेका छौँ, साझेदारी। लगभग यो गत वर्ष पनि 414 पशुलाई हामीले बिमा गरायौँ निःशुल्क जस्तो भनौँ। हामीले सरकारी संस्थाबाट साझेदारी गरेर 50-50, वडाले 50 गरेर किसानलाई निःशुल्क बनाएर भयो। यो वर्ष पनि हामीले यसलाई 2.5 लाख रुपियाँ, 2 लाख रुपियाँ पैसा छुट्याएर त्यही मोडालिटीमा लाने भनेर कृषि पशु बिमाको कार्यक्रम राखेका हौँ। र विशेष गरेर व्यवसायिक तरकारी खेतीलाई अब नगरले नै बनाएको छ 50% अनुदानमा, त्यसमा हामीले टनेल, कृषि टनेलको वितरणको कार्यक्रम, वाटर पम्प, पानी तान्ने मोटरको 50% अनुदानमा वितरणको कार्यक्रम कृषितर्फ विशेष राखेका छौँ। ज्येष्ठ नागरिकहरूको दन्त उपचार र कृत्रिम दाँत साझेदारी कार्यक्रम भनेर थोरै पैसा राखेका छौँ, कति सक्छौँ हामीहरूले। त्यसको उद्देश्य भनेको ज्येष्ठ नागरिक भन्नाले 60 वर्ष माथिका दाँतको रोगीहरूलाई ल्याएर दाँत खोलिदिने र नयाँ दाँत लगाइदिने। त्यसमा हामी अहिले डोनेटर खोज्दैछौँ। त्यो 50% अनुदान हामीले दिन सक्छौँ। कति हामीसँग बजेट 2.5 लाख रुपियाँ पैसा बजेट हामी छुट्यायौँ भने अब 2-2.5 लाख रुपियाँ कोही लाउने डोनेटर हो। अनि दन्त हस्पिटलहरूले पनि त्यसमा चाहिँ सहयोग गर्ने एकजनाको मौखिक प्रस्ताव आइसकेको छ। गरेर 100-200 जना चाहिँ ज्येष्ठ नागरिकलाई दाँत लगाइदिन सक्यो भने त्यो एउटा नयाँ सन्देश जान्छ भनेर त्यो खालको कार्यक्रम राखेका छौँ। र महिलाहरूलाई आधारभूत सामाजिक स्वास्थ्यको चाहिँ तालिम दिने, सामुदायिक स्वास्थ्य कार्यकर्ता बनाउने भनेर 20 जनालाई चाहिँ हामीले तालिम दिने, महिलाहरूलाई नै तालिम दिने, विशेष गरेर चाहिँ बुहारीहरूलाई तालिम दिने भनेर राखेको। त्यसले चाहिँ ब्लड प्रेसरको चेक गर्न सक्ने, घरमै टोलमै सुगरको चेक गर्न सक्ने र ड्रेसिङ गर्न सक्ने। कोही अपरेसन सपरेसन घाउ भयो हस्पिटलबाट आयो भने फेरि ड्रेसिङ गर्न चाहिँ जानु नपरोस् स्वास्थ्य कर्मीकामा, ती गाउँमै गर्ने व्यवस्था त्यो होस् भन्ने त्यो जनशक्ति उत्पादन गर्नको लागि हामीले बजेटको व्यवस्था गरेका छौँ। र त्यो 3 महिने तालिम हामी दिलाएर 20 जना महिलालाई त्यसमा बनाउनेछौँ भने यतापट्टि कृषितर्फ टनेल वितरण गर्छौँ। टनेलमा कतै कसरी खेती गर्ने भन्ने चाहिँ कसैले पनि ज्ञान छैन। अनि त्यो चाहिँ कृषकहरूलाई त्यो टनेल प्राप्त गर्नलाई फेरि 3 दिने तालिम।
योजना तथा प्राथमिकताको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने योजनामा वडावासीको भावना कसरी समेटिएको छ, वडावासीका सल्लाह सुझावलाई वडा नम्बर 5 ले यसपालि कसरी समावेश गरेको छ, यो विषयमा जिज्ञासा राखेका छौँ। अबको पालोमा हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा अध्यक्ष छत्रपति सुवेदी।
के हुँदो रहेछ भने योजनामा भावना अटोमेटिकली समेटिन्छ, किनभने माग त आउँछ नि त वडामा, वडावासीको जनस्तरबाट टोल स्तरबाट माग त आइरहन्छ। हामीलाई यो चाहियो, यहाँ बाटो चाहियो, यहाँ होम पाइप चाहियो, यो बाटोमा ग्राभल भएन, यहाँ खाल्डो पऱ्यो, भौतिक पूर्वाधारहरू बाटाका पनि आउने भए। कृषिमा हामीलाई यो भयो हुन्थ्यो, यस्तो गर्दै हुन्थ्यो, हामी बाख्रा पालन गर्थ्यौँ, बोका राम्रो पायौँ न, यी त स्वतः वडावासीको भावनासँग त जोडिहालिन्छ। अब स्वास्थ्यमा पनि त्यही हुन्छ, स्वास्थ्यमा पनि अब यस्तो समस्या हो हामीहरूलाई भन्ने त जनताको भावना स्वतः जनप्रतिनिधिसँग जोडिने हो। त्यो छलफल गरेर बसेर चाहिँ गोष्ठी नै गरेर भाषण नै गर्नुपर्ने आवश्यकता पर्दो रहेछ। पहिला सुरु सुरुमा त्यो आवश्यकता महसुस भयो। अर्कोतर्फ के हो भने हामीसँग यति मागका चाङ छन्, फाइल छन्, मेरो त्यहाँ अहिले उसमा छ, त्यहाँ हेर्नु हो भने 10 वर्षलाई योजना बनाउन फेरि छलफलै गर्नु नपर्ने हुन्छ, त्यति माग्छ, हामी पुरा गर्न सक्दैनौँ। अनि अर्को कुरा त अब हामी वार्डमा भिजिट गर्छौँ, घुम्छौँ, अनुगमन गर्छौँ। जनप्रतिनिधिहरूले विभिन्न कारणले योजना अनुगमनमा पनि गइन्छ, अरू कुनै अनुगमनमा पनि गइन्छ। जाँदाखेरि त्यहाँ हामीलाई चाहिँ त्यहाँ टोलवासी, टोलमा भएका जनताले आफै त्यहाँ आवश्यकता चाहिँ महसुस गराइराखेका हुन्छ। त्यसलाई आधार मानियो। अब गोष्ठी नै गर्नुपर्ने भन्दा पनि नभए पनि हुँदो रहेछ भने पनि एउटा अनुभव हो, त्यसले समेट्न समेटेको छ। त्यसरी
आदरणीय श्रोतावृन्द, गौरादह नगरपालिका वडा नम्बर 5 गौरादह भित्रका भौगोलिक हिसाबले पनि ठुला वडा मध्येमा पर्दछ। यो वडामा विकट भूभागहरू पनि उति नै छन्। अहिलेसम्म जे जति विकास निर्माण भए त्यसमा पनि अझै पनि भने जस्तो विकास गर्न नसकिएका ठाउँहरूलाई विकासको दृष्टिकोणले अगाडि ल्याउन, वडाका विकट भूभागहरूलाई विकासमा अगाडि बढाउनका निमित्त वडाले के कस्तो योजना निर्माण गरेको छ, कार्यक्रमहरू कसरी समेट्ने गरिएको छ, यो विषयमा जिज्ञासा राखेका छौँ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष छत्रपति सुवेदी।
यसमा के छ भने वडा नम्बर 5 को विकट नभएको क्षेत्र भन्दा त खोइ त्यहाँ स्कुल बजार पनि विकट थियो गत वर्ष। कुन क्षेत्रलाई चाहिँ विकट नभएको सुगम भनेर त्यो दुर्गमै वार्ड हो। त्यसमा पनि हामीहरूको पश्चिम भाग जो रतुवा नदीको 14 किलोमिटर 8-9 किलोमिटर चाहिँ रतुवा नदीको किनारामा पर्छ पश्चिम भाग, बालुधर्कादेखि लिएर दुबाटोलीसम्म, दुबाटोली टङ्गुवासम्मको भाग छ। अब त्यतापट्टि हामी निर्वाचित भएर आउँदाको अवस्था जहाँ कि हिउँदमा त अलिअलि साइकल काँधा बोकेर ठाउँ ठाउँ बोकेर पुग्थ्यो होला, बर्खामा त साइकल पनि त चल्दैन थियो कहीँ पनि। अब अहिले हिउँद बर्खै साइकल, मोटरसाइकल, एम्बुलेन्स चल्न सक्ने अवस्था पुर्याइएको छ। र पनि अब के हुँदो रहेछ भने सबै सुगम अथवा आवश्यकता परिपूर्ण भएको वार्ड कहिले पनि हुन सक्दैन, बन्दै जान्छ, बिग्रिँदै जान्छ, फेरि थप्दै जानुपर्छ र आवश्यकता बढ्दै पनि जान्छ। अब हामीले सुरुमादेखि नै सडकलाई पहिलो प्राथमिकता दियो, कृषि सडकलाई, ग्रामीण सडकलाई, पुल कलभर्टलाई अहिले सबभन्दा गौरादह नगरपालिकामा सबभन्दा धेरै ठुलो सङ्ख्या, बढी सङ्ख्यामा पनि, सङ्ख्याको हिसाबले पनि बढी कलभर्ट बनेको वार्ड पनि 5 नम्बर वार्ड हो। किलोमिटरको हिसाबले सबभन्दा बढी ग्राभल बाटो भएको वार्ड पनि सबै वार्डको तुलनामा भनिरहेको। केन्द्रीय स्तर र प्रदेश स्तरको सबभन्दा बढी अनुदान आएको वार्ड पनि 5 नम्बर वार्ड हो। र हिजोको तुलनामा देखिने गरी विकास भएको वार्ड पनि 5 नम्बर वार्ड हो। यो चाहिँ म एकदम गर्वको साथ भन्न चाहन्छु, हामीले त्यो काम गरेका छौँ। अब यसमा विभिन्न बजार विकासका कामहरू जस्तै बालुबथान क्षेत्रमा बजारलाई हामीले पर्याप्त रूपमा जम्मा सुन्दर बनाउन सकेका छौँ, स्कुल चौनलाई नै अहिले सकेका छौँ, चक्रामारीलाई गर्दैछौँ, ढलको व्यवस्था बालुबथानमा गऱ्यौँ, चक्रामारीमा गरेका छ, अलिकति बाँकी छ त्यो गर्छौँ। स्कुल चौनलाई ढलको व्यवस्था गरिसक्यौँ चाहिँ इन्टरलकको व्यवस्था गरिसकेका छैन, यसपालि हामी त्यसलाई पुरा गर्छौँ। बजारको क्षेत्रमा अलिकति सुगम बनाउनु खोजेछौँ। कलभर्ट पुल हामीले बनायौँ र पनि पर्याप्त अझै पनि भएको छैन। चान्दोमा अझै 3टा पुल बनाउनु छ हामीले, अब तेस्रो दोस्रो पुल 2टा बन्दैछ, एउटा पुल सुरुवात हुने अवस्थामा छ। अब अरू 2टा पुल बनाउनु छ, मोटर पुलै बनाउनु पर्नेछ। र प्राथमिकता त्यो नगरले गर्ने क्षेत्र प्राथमिकता भन्दाखेरि पनि अब हामीहरूका प्राथमिकता नराख्ने क्षेत्रै छैन, त्यो वार्डै त्यस्तो दुर्गम वार्ड हो। त्यसो भने हामीले समान रूपमा नगरपालिकाका अरू 9वटा 8वटा वार्डको तुलनामा 5 नम्बर वार्डलाई अझ उत्कृष्ट वार्ड बनाउनुपर्छ भनेर लागि छ। अब नगरपालिकाकै मात्रै बजेटको मदमा चाहिँ वडा नम्बर 5 परेको बसेको पनि छैन। फेरि तपाईँले यहीँ देख्न सक्नुहुन्छ, हाम्रो सहकारी खेती भन्छौँ। सहकारी खेतीमा नेपाल सरकारबाट आउने अनुदानबाट त्यहाँ संरचनाहरू बनिरहेका छ। त्यो पनि वडा नम्बर 5कै पहल, त्यसमा चाहिँ गरेको योगदान छ। पैसा नेपाल सरकारले दिएको छ, पर्यटन बोर्डबाट आएको छ, महिला बाल विकासबाट आएको छ। यसैपालि पनि 1 करोड 15 लाख रुपियाँ पैसा आएर त्यहाँ संरचना बनिरहेका छ। गत वर्ष 1 करोड रुपियाँ आएर संरचना बनिएको छ। त्यस्तै गरेर पिच सडकतर्फ, कालोपत्रीतर्फ का आवश्यकताहरू अब अहिले सुरुवात त भएका छन् तर पुरा भइसकेका छैन। र पनि अब 5 नम्बर वार्डमा कालोपत्रे कहाँ गर्ने भने नगरपालिकाले गर्ने बढीमा 1 किलोमिटर, अब हामीहरूलाई आवश्यकता 5 किलोमिटर 6 किलोमिटर छ। त्यो सबै केन्द्रीय योजनामा र प्रदेश सरकारको योजनामा टेकअप 4वटा सडक त यहाँ टेकअप भइसकेको छ केन्द्रीय योजना र प्रदेशको योजनामा, र काम सुरुवात भइसकेको छ। त्यसले गर्दाखेरि प्राथमिकतामा राख्ने भन्ने कुरामा अब हामीहरूको सबभन्दा ठुलो प्राथमिकता अहिले विद्युतको नपुगेको ठाउँमा विद्युत पुर्याउने प्राथमिकता हो। अब यसलाई विद्युत प्राधिकरणले म तपाईँको यो कार्यक्रम मार्फत भन्न चाहन्छु, हाम्रो वार्डमा पर्याप्त बजेट आउँदाखेरि पनि कार्यक्रम सञ्चालित गरिरहेका छैन। गत वर्ष पनि हाम्रोमा 5-6वटा मसँग अहिले पनि त्यो छ, तर त्यो अब काम कार्यक्रम भएन, फेरि आउँछ। 3 वर्ष लगातार हामीले ट्रान्सफर्मरको लागि ल्याएको बजेट विद्युत प्राधिकरणले कार्यान्वयन गर्न सकेका छैन। विभिन्न कारण देखाउँछ, कहिले ठेक्का लागेको छ, कहिले गर्छ। र पनि यो वर्ष पनि अब विद्युत प्राधिकरण मार्फत हुने कामहरू केन्द्रसँग समन्वय, वडाले नै समन्वय गरेर बजेट प्राप्त गरेर थियो, त्यो पनि पर्याप्त काम भएन। अब आगामी वर्षको यो चालु वर्षको लागि पनि माग गरिरहेको छ, तर त्यो पनि बजेट आउने आश्वासन हामीले एउटा कमसेकम आश्वासन भनौँ न, भरपर्दो आश्वासन प्राप्त गरेका छौँ। र विद्युतलाई पनि भोल्टेज नपुगेको ठाउँमा भोल्टेज पुर्याउने। सिँचाइतर्फ हामीले गत वर्ष 10वटा बोरिङ कृषकहरूलाई 50% जाने बोरिङ मोटरको अनुदान दियौँ। अब यहाँ भूमिगत सिँचाइको खासै त्यस्तो छैन, अवस्था छैन। एउटा चान्दु खोला हो, 5 नम्बरबाट सिँचाइ गर्न मिल्ने होला, एउटा बाँध बाँधेको छ, अर्को तल चान्दु सिँचाइ गर्ने भयो, त्यसले 5 नम्बरलाई भेट्दैन र भूमिगत सिँचाइ नभएकोहरू नि गर्नुपर्ने अवस्था छ। यो चाहिँ स्थलगत सिँचाइ छैन, त्यसले गर्दाखेरि कम्प्लिटली अब प्राथमिकता गर्दाखेरि हामीहरूले यो चाहिँ नभई नहुने, यो चाहिँ गर्नै पर्ने भन्ने भन्दाखेरि पनि आवश्यकता अनुसारले प्राथमिकता दिने गरेका छौँ। र भौतिक पूर्वाधारतर्फ आगामी वर्षदेखि 5 नम्बर वार्डमा समस्या, सडकको समस्या पनि कमै रहला, मर्मत सम्भार सुधार स्तर उन्नतितिर जानुपर्छ। योजनाहरू आवश्यकता महसुस हुने नयाँ नयाँ कार्यक्रमहरू अगाडि बढाउनु पर्ने अवस्था छ।
आदरणीय श्रोतावृन्द, गौरादह 5 का विकासको दृष्टिले अलि पछाडि परेका भूभागहरूलाई वडाले कसरी प्राथमिकतामा राख्ने गरेको छ भन्ने विषयको जानकारी गराइसकेपछि अब जनताको जीवनस्तर सुधार गर्ने खालका कार्यक्रमको विषयमा जानकारी गराउने बेला भएको छ। वडाले यस वर्ष जनताको जीवनस्तर सुधार गर्ने खालका के कस्ता कार्यक्रमहरू समावेश गरेको छ त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा अध्यक्ष छत्रपति सुवेदी।
वडाले जनतासँग प्रत्यक्ष जीवनस्तरलाई नै परिवर्तन गर्ने कार्यक्रम त खासै अब के परिवर्तन गर्ला र अब हामीहरूले एउटा परिवर्तन त्यही भने मैले कृषि टनेल वितरण गऱ्यौँ भने त्यसले के परिवर्तन गर्छ देखिन्छ, तर त्यसले एउटा परिवर्तन गर्छ। किनभने तरकारी उत्पादन गरेर बजारीकरण गऱ्यो भने त्यसले केही न केही मात्रामा तपाईँको कृषिमा अलिकति हुन्छ। जस्तो हामीले पशु बिमाको व्यवस्था निःशुल्क गरिदिएका छौँ भने पशुपालक कृषकहरूले दुध बिक्रीबाट केही उनीहरूको जीवनस्तरमा त्यो हुन्छ। गत वर्ष हामीले चाहिँ उन्नत जातको बोकाहरू 9वटा वितरण गऱ्यौँ, त्यसबाट ती बाख्रा पालक किसानहरूमा केही अलिकति आत्मनिर्भर हुने अवस्था सिर्जना हुन जान्छ प्रत्यक्ष रूपमा। अब विपन्न परिवारहरूलाई, विशेष गरेर विपन्नलाई नै हो, विपन्न भनेको थोरै साना किसानहरूलाई सहयोग गर्ने वडाले गर्दाखेरि अब हामीले खाना वितरण गरेका छौँ। नेपाल सरकारको तर्फबाट हामीले चाहिँ सिफारिस गरेका छौँ, वर्षको 40-45 जनाले टिक्रो छाना पाउनुभएको छ, 5-6 जनाले आवासको योजना पाउनुभएको छ। पिछडिया वर्ग, दलित अनि विपन्न परिवारहरूलाई उहाँहरूको बस्ने र ठाउँ सुरक्षित रह्यो भने पनि अलिकति जीवनस्तर उठ्छ। अहिलेसम्म हामीले लगभग 80-85 घरको छाना लगाइदिइसकेका छौँ र 10-11 जनाको घर बनाइदिइसकेका छौँ। फेरि यो निरन्तर कार्यक्रम छ, वडाको नभए पनि हामीको पहलमा आउने अब नगर स्तरीय, अब केन्द्रीय स्तरीय रूपमा खासै परिवर्तन हुने रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू त नगरपालिकाले पनि सञ्चालन गर्न सकेका छैन, हामीहरूले पनि सञ्चालन गर्न सक्ने अवस्था पनि भएन। 1 करोड बजेटले 8,000 जनसङ्ख्या भएको वार्डमा 1 करोड बजेटले कति चाहिँ काम गर्न सकिन्छ र पनि त्यसलाई हामीले सही सदुपयोग र सही कार्यक्रम ल्यायौँ भने केही न केही जीवनस्तरमा परिवर्तन आउने, चेतनामा परिवर्तन आइदियो भने पनि त्यो चाहिँ उपलब्धि नै मान्नुपर्छ।
जनताको जीवनस्तर सुधार गर्ने खालका कार्यक्रम सम्बन्धी जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि नगर स्तरका योजना तथा बजेट, त्यसैगरी वडा स्तरका योजना र बजेटको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा छोटो विश्रामपछि पुनः स्वागत छ। गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिमा अब भने नगर स्तरीय त्यसैगरी सङ्घ प्रदेशका योजनाको विषयमा जानकारी गराउने बेला भएको छ। नगर स्तरका के कति योजना यसपालि समावेश गरिएको छ, त्यसैगरी सङ्घ प्रदेशका के कस्ता योजनाहरू अगाडि बढिरहेका छन्, अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष छत्रपति सुवेदी।
नगर स्तरीय योजना भन्दाखेरि पनि अब यो कस्तो हुन्छ भने वडाले बनाउने योजना पनि नगर स्तरीय नै हो। नगरले दिने पैसा हो, त्यसैले वडाले चाहिँ विभाजन गर्ने हो। त्यसलाई चाहिँ वडा स्तरीय भनेर चाहिँ नाम मात्रै हो, नगर स्तरीय वडा स्तरीय। बजेट त त्यो नेपाल सरकारले दिएको समानीकरण अनुदान, नगरपालिकाले उठाएको कर र प्रदेशले दिएको समानीकरण र सशर्त अनुदान यिनैबाट गर्ने। अब नगर स्तरीय मात्रै भन्दाखेरि हाम्रो वार्डमा यो वर्ष खासै नगर स्तरीय भन्न सुहाउँदो योजना छैन र पनि हामीले बालुवाथान बजारलाई व्यवस्थित गर्नको लागि 9 लाख रुपियाँ पैसा नगर स्तरीय योजनाको रूपमा प्राप्त गर्ने भएका छौँ। त्यस्तै गरेर रविलाल काफ्लेको घर छेउमा जुन देवी मार्गबाट यता आउने पहिलोमा कलभर्ट थियो, त्यसको एकतिर भत्किसकेको छ, त्यसलाई निर्माण गर्नको लागि 9 लाख रुपियाँ विनियोजन भएको छ। र तल्लो चान्दो घाटलाई व्यवस्थित गर्नको लागि 6 लाख रुपियाँ विनियोजन भएको छ। नगर स्तरीय योजना त्यति नै हो भन्दाखेरि वार्ड नम्बर 5को अरू भयो जस्तो मलाई सम्झना छैन कि छुटेको छ कि। अनि अर्को चाहिँ रोड बोर्ड, सडक बोर्डबाट प्राप्त हुने पैसाबाट हामीले खैरबारीबाट डिम्बा उठानलाई 10 लाख रुपियाँको सडक सुधार आयोजना नगर स्तरीय भन्नाले त्यति नै मात्रै हो। सशर्तबाट केन्द्रीय सशर्त योजना अन्तर्गत तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत भद्रकाली माध्यमिक विद्यालयको भवन निर्माणको लागि 30 लाख रुपियाँ, वडा नम्बर 5 को कृषि उपज बजार व्यवस्थापन सहयोग भनेर सशर्त अनुदान कृषि मन्त्रालय अन्तर्गत अर्थ मन्त्रालय पठाएको 20 लाख रुपियाँ छ। त्यसको चाहिँ उद्देश्य चक्रमारी बजारलाई व्यवस्थित गर्ने छ त्यसमा, अथवा त्यहाँबाट बजेट गयो भने अन्य बजारलाई पनि लान सकिन्छ, हामी वडा समितिले निर्णय गरेर गर्ने। त्यस्तै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भर्खरै मात्रै असारको अन्तिममा आएको अहिले कार्यान्वयन बाँकी 18 लाख रुपियाँ भद्रकाली माध्यमिक विद्यालय छ। यी नगर स्तरीय प्रदेश स्तरीय योजनामा चान्दो अथवा केन्द्रै भन्दा पनि त चान्दो सिमसादेखि चान्दो पुलसम्मको तटबन्धको निम्ति 30 लाख रुपियाँ छ। त्यस्तै गरेर मदन भण्डारी स्मृति पार्क भनेका छौँ हामीले। यो चाहिँ स्कुल चौक बजारको पोखरीलाई हुन्छ। यो निरन्तर बजेट आइरहेको छ र काम पनि अहिलेसम्म 1 रुपियाँको भएको छैन। बजेट किताबमा लेखिन्छ, कार्यान्वयन हुन सकेको छैन। यो पनि प्रदेश स्तरबाट 30 लाख रुपियाँ विनियोजन भएको छ। गत वर्ष कोभिडको कारणले बजेट भएन, त्योभन्दा अघिल्लो वर्ष अलिकति विवाद भयो 1 नम्बर र 5 नम्बरको नम्बर, त्योमा अहिले चाहिँ नितान्त 5 नम्बरको लागि नै छ। अब यही चाहिँ नगर स्तरीय केन्द्रीय स्तरका भए। त्यस्तै गरेर मैले यो सँगसँगै जोड्न खोजेको हो त केन्द्रीय स्तरबाट सीतापुरी रङपुर स्वामी चोक दामुना सडक 21 किलोमिटर आज भोलि नै लगभग टेन्डर निक्लिने अवस्थामा छ। यो रणनीतिक सडक अन्तर्गत पर्छ। कालोपत्रे 2 लेनको सडक बन्दैछ। त्यस्तै गरेर शनिश्चरी बालुबथान, शनिश्चरी नारायणगढा गौरादह सडक छ। यसको लागि अहिले 2 करोड रुपियाँ कार्यान्वयन भइरहेको छ, त्यो निरन्तरतामा छ। मजुवा जोरगरे कोछारदेखि देही मार्ग हुँदै रङपुरसम्मको सडक यो पनि केन्द्रीय स्तरको योजनामा छ। त्यस्तै गरेर स्कुल चौन डोरामारी बनियाटोली सडक यो पनि केन्द्रीय स्तरको योजनामा छ। यो मेरो वार्ड सदस्यमा हुनुहुन्छ होला। गुराँस चोक चप्रामारी पनि केन्द्रीय स्तरमा छ। शिव मन्दिर भद्रकाली सडक सहरी विकासको 50 लाख रुपियाँ, त्यो पनि केन्द्रीय स्तरकै हो, तलको सहरी विकास कार्यक्रम अन्तर्गत। त्यस्तै गरेर राजबहादुर चोकदेखि खानेपानी धरधरे कोबरा खानेपानीसम्मको सडक 50 लाख रुपियाँ, त्यो पनि केन्द्रीय स्तरको योजनामा छ। त्यस्तै केन्द्रीय स्तरको योजनामा रतुवा खोला मोटरेबल पुल चक्रबारी जोनाबारी त्यो पनि यो वर्षको योजना छ। डाकमानको घर पश्चिमपट्टिको चान्दो खोलामा मोटरेबल पुल त्यो पनि यो वर्षको केन्द्रीय योजनामा छ, कार्यान्वयन हुने पक्षमा अन्तिम चरणमा पुगेका छ। अब कृषि सामुदायिक खेती अन्तर्गतभित्रका संरचनाहरू छन् त्यसलाई पनि निरन्तरता अगाडि बढाउनेमा केन्द्रसँग समन्वय भइरहेको छ। प्रदेश स्तरीय उसमा सामाजिक विकास मन्त्रालय अन्तर्गत विद्यालय परिसर सुधार आयोजना अन्तर्गत भद्रकालीमा अरू 25 लाख रुपियाँ पैसाको योजना स्वीकृत भएको छ। त्यस्तै गरेर अब केन्द्रीय स्तरमा हाम्रा खानेपानी योजनाहरू, प्रदेश स्तरमा नारायणगढा खानेपानी आयोजनालाई पनि बजेट छुट्टिएको छ। चान्दो 8 नम्बर 5 खानेपानी आयोजनाले पनि बजेट छुट्टिएको छ र धरधरे कोबरा खानेपानी आयोजनाले पनि बजेट छुट्टिएको छ। अब यो सामान्यतया आवश्यकतालाई पुरा नभए पनि सन्तोष गर्ने ठाउँ छ वार्ड नम्बर 5मा। मैले अघि पनि भने केन्द्रीय स्तरका योजना र तुलनात्मक हिसाबमा यो वार्ड नम्बरमा कहीँ पनि छैन। त्यसरी नै हामीले साधना गरेका।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने वडा स्तरका योजना र बजेटको जानकारी गराउने बेला भएको छ। सुरुमा हामीले भौतिक पूर्वाधारतर्फ वडा स्तरीय योजनाहरू यसपालिको बजेटमा के कति समेटिएको छ यो विषयमा वडा सदस्य कपिलमणि काफ्लेसँग जिज्ञासा राखेका छौँ। अबको पालोमा हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा सदस्य कपिलमणि काफ्ले।
सबैलाई मेरो नमस्कार। म 2078-79 को लागि वडाबाट भौतिक योजना अन्तर्गत विनियोजन बजेटको बारेमा जानकारी गराउन चाहन्छु। हामीले वडा स्तरीय योजना अन्तर्गत शान्ति चोक सीता चोक सडक कालोपत्र गर्नका लागि 15 लाख रुपियाँ साझेदारीमा छुट्याएको छ। नगरपालिकाबाट साझेदारी गरिनेछ। ग्राभेल सडकलाई सुधार योजना भनेर हामीले जम्मा 18वटा बाटाहरूलाई मर्मत सुधार गर्नुपर्ने आवश्यकता छन्। त्यसमा हामीले 15 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसमध्येमा निम्न बाटाहरू यसमा पर्नेछन्।
खयरबारी पुल झुलुङ्गे पुल सडक, खयरबारी डिमाउठा सडक, किराँचोक मङ्गलु सडक, मणिराई किराँचोक सडक, रामचन्द्र नेमाङ चन्द्र खतिवडा सडक, ढुङ्गाना चोक सन्त सेठ सडक, रमेश रिजालको घर पूर्व चान्दु सडक, अम्बिका रिजालको घर पूर्व चान्दु सडक, टिकाराम पूर्व वडा नम्बर 4 जाने सडक, डम्मर लामिछानेको टोल सडक, युवराज खतिवडा कञ्चनजङ्घा सडक, खाङराङ्गे टोल सडक, शङ्खरपुर खाङका सडक, मकालु चान्दु सडक, वडा कार्यालय उत्तर सडक, प्रहरी चौकी जाने सडक, कटकपुर मसानघाट सडक गरेर यसरी हामीले 18वटा बाटाहरू चाहिँ यो 15 लाखभित्र मर्मत सम्भार गर्ने भनेर छुट्याएका छौँ।
आदरणीय श्रोतावृन्द, वडा सदस्य कपिलमणि काफ्लेले भौतिक विकास निर्माणका केही योजनाको विषयमा जानकारी गराइसक्नु भएको छ। अब पुनः बाँकी भौतिक विकासतर्फकै योजनाको विषयमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा सदस्य कपिलमणि काफ्ले।
त्यसै गरेर बाँकी ग्राभल गर्न मापदण्ड पुगेका, ग्राभल गर्न बाँकी भएका सडकलाई हामीले 8 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसमा सानो मसिनो गरी 200, 250, 300 मिटरहरू बाँकी रहेका खण्डहरू पर्छन्। त्यही अन्तर्गत हामीले 8वटा सडक यसभित्र पर्ने गर्छन्। अझै चोक पूर्व नमुना सडक खण्ड, चप्रामारी बाल विद्या सुकुम्बासी सडक, गुरुदेव भण्डारी सडक, दिगबहादुर घर पश्चिम सडक, जर्तु चौक सडक, युवराज ढकालको घर छेउको सडक, भीमबहादुर भण्डारी सडक भनेर यसरी हामीले यी चिजहरूलाई यो चाहिँ नयाँ गरिने रहेका अधुरा सडकहरूलाई पुरा गर्ने गरी गरिएको छ। अब हामीले होमपात व्यवस्थापन गर्नका लागि मनोकामना चोक पश्चिम बाटोमा होमपात कलभर्ट निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यहाँ 3 लाख रुपियाँ विनियोजन गरेको छ। वडा कार्यालय जाने सडक, बजार इन्टरलक, विद्यालय कम्पाउन्ड साझेदारीमा सञ्चालन गरिने कार्यक्रमहरू राखिएको छ। यसमा 13,20,000 रुपियाँ विनियोजन गरेको छ। त्यसमा के के पर्छन् भन्दाखेरि वडा कार्यालय जाने बाटो भनेको एउटा यो बाटो आउने बाटोलाई भनिन्छ। स्कुल चौक बजार क्षेत्रको बाँकी स्थान, टाइल्स लाउने बाँकी स्थान रहेका छन्। स्कुल चौक बजार उत्तर पूर्वतर्फको बाटो समेत यसमा पर्नेछ र बालुपथान बजार क्षेत्रमा त्यो टाइल्स ओछ्याउने कामहरू बाँकी रहेका कामहरूलाई पुरा गरिनेछ र भद्रकाली मामीको कम्पाउन्ड पनि यसभित्र पर्ने गर्छ। हामीले यसमा 13,20,000 रुपियाँ विनियोजन गरेका छौँ। हस् त, धन्यवाद।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिमा अब भने हामीले वडा सदस्य छलीमाया नेपालीसँग वडाका योजना तथा बजेटको विषयमा केही जानकारी लिएका छौँ। वडा नम्बर 5 ले मठ मन्दिर तथा भवन निर्माण शीर्षकमा पनि यो आर्थिक वर्षमा बजेट विनियोजन गरेको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य छलीमाया नेपाली।
मठ मन्दिर तथा भवन निर्माणका लागि 7,50,000 विनियोजन गरिएको छ। भीमसेन मन्दिरका लागि 2,50,000 विनियोजन गरिएको छ। मन्दिरका लागि 2 लाख रुपियाँ विनियोजन गरिएको छ। राधाकृष्ण मन्दिर शङ्खरपुरका लागि 1,50,000 रुपियाँ विनियोजन गरिएको छ। राई साकेला भवन 1,50,000 विनियोजन गरिएको छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, गौरादह नगरपालिका वडा नम्बर 5 ले यो आर्थिक वर्षमा सडक बत्ती, मर्मत सम्भार, त्यसैगरी सुशासन तथा संस्थागत विकास लगायतका विषयमा पनि बजेट विनियोजन गरेको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य छलीमाया नेपाली।
सडक बत्ती निर्माणका लागि 3,50,000 रुपियाँ विनियोजन गरिएको छ। नमुना अचार लघु उद्योग नमुना अचार लघु उद्योग भौतिक सुधारका लागि 2 लाख रुपियाँ विनियोजन गरिएको छ। मर्मत सम्भारका लागि 5,80,000 रुपियाँ विनियोजन गरिएको छ। वडाभित्रका सडकहरू, प्रहरी चौकी, स्वास्थ्य चौकी, वडा कार्यालय मर्मत सुधार, वातावरण तथा संरक्षणका लागि 3,48,000 हजार रुपियाँ विनियोजन गरिएको छ। संसर्गीय धाद्रा नियन्त्रणका लागि 1,48,000 रुपियाँ विनियोजन गरिएको छ। डिम्मा उठा धाद्रा नियन्त्रणको लागि 2 लाख रुपियाँ विनियोजन गरिएको छ। सूचना तथा संस्थागत विकासका लागि 2,32,000 रुपियाँ विनियोजन गरिएको छ।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने हामीले वडा स्तरीय योजनाकै विषयमा अन्य केही योजनाको विषयमा वडा सदस्य गोमा देवी चैमजोङसँग जानकारी लिएका छौँ। सुरुमा आर्थिक विकास शीर्षकमा वडाले के कति बजेट कुन कुन कामका लागि विनियोजन गरेको छ यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ गौरादह 5 की वडा सदस्य गोमा देवी चैमजाङ।
आर्थिक विकासमा हामीले यो कृषि सम्बन्धी तालिम गोष्ठीको लागि रु 70,000 र कृषि टनेल साझेदारी कार्यक्रमलाई 2 लाख, सिँचाइ मोटर साझेदारी कार्यक्रममा रु 2 लाख, पारित पशु बिमा साझेदारीलाई रु 2,50,000 र पशु नस सुधार गाई भैँसी बाख्रा सुँगुर IEAI समेत गर्नुको निमित्त रु 2 लाख विनियोजन गरिएको छ।
आर्थिक विकासपछि कार्यक्रममा अब सामाजिक विकासको कुरा गरौँ। सामाजिक विकास शीर्षकमा वडाले के के कामका लागि कति बजेट विनियोजन गरेको छ त अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य गोमादेवी चैमजाङ।
सामाजिक विकासतर्फ महिला लक्षित समुदाय स्वास्थ्य कार्यकर्ता तालिम 20 जनालाई 3 महिनाको लागि हामीले तालिम गराउने लक्ष्य राखिएको छ। यसमा रु 2,80,000 विनियोजन गरिएको छ। र विपन्न परिवार स्वास्थ्य बिमा साझेदारी निम्न वर्गका परिवारहरूलाई, विपन्न वर्गका परिवारहरूलाई स्वास्थ्य बिमाको लागि हामी साझेदारी आदि उहाँले पैसा दिने, आदि हामी वडाले बिहोर्ने गरी 2,50,000 विनियोजन गरेको छ। ज्येष्ठ नागरिक दन्त उपचार तथा कृत्रिम दाँत जस्तो अब साझेदारी कार्यक्रममा उहाँहरूले आदि बिहोर्ने र आदि वडाले बिहोर्ने गरी वृद्ध वृद्ध बुवा आमाहरूको दाँत नभएकाहरूलाई त्यो कार्यक्रम हामीले त्यसको लागि 2,50,000 विनियोजन गरेको छ। र दलित लक्षित कार्यक्रममा 80,000 छ। उहाँहरूले अब त्यो प्रपोजल के पेस्नुहुन्छ त्यही अनुसार हामी यो बजेट दिनेछौँ। र अपाङ्ग लक्षित कार्यक्रममा 60,000, युवा लक्षित कार्यक्रममा 1,80,000 विनियोजन गरिएको छ। बालबालिका कम्प्युटर कक्ष सञ्चालन सहयोग जनज्योति आधारभूत विद्यालयमा रु 1,50,000, जनता मावि विद्यालयमा रु 1,50,000, शैक्षिक
आदरणीय श्रोतावृन्द, गौरादह नगरपालिका वडा नम्बर 5 ले यो आर्थिक वर्षमा शैक्षिक संस्था त्यसैगरी भौतिक सुधार शीर्षकमा पनि केही बजेट विनियोजन गरेको छ। अबको पालोमा अन्त्यमा वडा सदस्य गोमादेवी चैमजाङ।
50,000, शैक्षिक संस्था भौतिक सुधारमा स्कुलचन मावि मर्मत सुधारमा रु 2 लाख, जनता मावि कक्ष कोठा सुधारमा रु 2 लाख, खैरबारी आधारभूत विद्यालय मर्मत सुधारको निमित्त रु 3 लाख र भद्रकाली मावि भवन निर्माणमा साझेदारी कार्यक्रममा 5 लाख, चप्रामारी मदरसा भवनमा रु 2 लाख विनियोजन गरिएको छ। अहिलेको यो 77, 78, 79को बजेटमा वार्डको कार्यक्रम यस्तो छ। हवस् त, नमस्कार।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, वडा अध्यक्ष तथा वडा सदस्यज्यूहरूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रम गौरादह 5 गतिविधिबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्र मन्जु डाँगी, त्यसैगरी सकेन्द्र ताजपुरिया तथा गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।